हरि ओम। ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परं गुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत् कृष्णाय वासुदेवाय हरये परमात्मने। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। नमः पङ्कजनाभाय भूतसूक्ष्मेन्द्रियात्मने वासुदेवाय शान्ताय कूटस्थाय स्वरोचिषे। कूटस्थाय स्वरोचिषे। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। हा श्रीमन् नारायण नारायण नारायण। श्रीमन्नारायण नारायण नारायण। लक्ष्मी नारायण नारायण नारायण। लक्ष्मी नारायण नारायण नारायण। मुक्ति नारायण नारायण नारायण। मुक्ति नारायण नारायण नारायण। बद्री नारायण नारायण नारायण। बद्री नारायण नारायण नारायण। श्रीमन्नारायण नारायण नारायण। लक्ष्मी नारायण नारायण नारायण। वेङ्कट नारायण नारायण नारायण। वेङ्कट नारायण नारायण नारायण। गोदा नारायण नारायण नारायण। गोदा नारायण नारायण नारायण।
लक्ष्मी नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण। नैमिष नारायण नारायण नारायण, नैमिष नारायण नारायण नारायण, पुष्कर नारायण नारायण नारायण, पुष्कर नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण। श्रीमद् रामानुज रामानुज रामानुज, श्रीमद् रामानुज रामानुज रामानुज, श्रीमद् रामानुज रामानुज रामानुज, स्वामी रामानुज रामानुज रामानुज, स्वामी रामानुज रामानुज रामानुज, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण। ओम अस्मद्गुरुभ्यो नमः। सम्पूर्ण भक्त भागवत वृन्द, धर्मानुरागी सज्जन वृन्दहरूलाई हार्दिक नमन गर्दै यो सत्सङ्गमा हार्दिक स्वागत गर्दछु। जय श्रीमन्नारायण, श्रीमते रामानुजाय नमः। भगवानका असीम कृपाले फेरि हजुरको अगाडि एउटा नयाँ प्रसङ्गलाई लिएर उपस्थित भएको छु युट्युब च्यानलद्वारा। श्रीमद् भागवत महापुराण अन्तर्गतको एउटा प्रसङ्ग, एउटा नयाँ प्रसङ्ग, रुद्रगीत नामले अत्यन्तै प्रसिद्ध विख्यात त्यो प्रसङ्ग। भगवान शङ्करजीले प्रचेताहरूलाई उपदेश गर्नुभएको त्यो प्रसङ्ग। भगवान शङ्करजीले त्यो उपदेश गर्ने क्रममा भगवान श्रीहरिको श्रीमन्नारायणको स्वरूप रूप गुण विभूतिको गान गर्नुभएको प्रसङ्ग। भगवान कस्तो विवक्षिन्छ, भगवान नारायण कस्तो हुनुहुन्छ, परिपूर्ण रूपले वर्णन गर्नुभएको छ भगवान शङ्करजीले। भगवान भोलेनाथभन्दा अर्को भगवान नारायणलाई जान्ने कुनै देवता छैन। भगवानका अनन्य भक्तहरूमध्येमा भगवान शङ्कर सबभन्दा पहिलो अग्रगण्य हुनुहुन्छ। वैष्णवानाम यथा शम्भो, भागवतले नै भन्नुहुन्छ वैष्णवानाम यथा शम्भो, वैष्णवहरूमा सर्वोत्कृष्ट वैष्णव को भन्दा भगवान शङ्करजी हुनुहुन्छ, भोलेनाथ हुनुहुन्छ।
त्यसैले समस्त वैष्णवहरूका हृदयमा बस्ने गुरु जगतगुरु हुनुहुन्छ शङ्करजी, भगवान शङ्करजी। वास्तवमा भन्ने हो भने भगवान शङ्करजी जस्तो प्रसिद्ध सबैको हृदयमा बस्ने अर्को देवता नै छैन। उहाँ मनुष्यको हृदयमा बस्नुहुन्छ, देवताको हृदयमा बस्नुहुन्छ र त्यति मात्रै होइन, दैत्यहरूको हृदयमा पनि त्यत्तिकै वास गर्नुहुन्छ, त्यसरी नै बस्नुहुन्छ। त्यति मात्रै कहाँ हो र, आहा, अखिल कोटि ब्रह्माण्ड नायक सृष्टि स्थिति प्रलयकर्ता भगवान नारायणको हृदयमा बस्नुहुन्छ, भगवान विष्णुको हृदयमा बस्नुहुन्छ। शङ्करजी त्यस्तो देवता हो, त्यस्तो विख्यात देवता हो, त्यस्तो सबैको प्रिय देवता हो। वैष्णवहरूको त सर्वस्व हुनुहुन्छ शङ्करजी, सर्वस्व हुनुहुन्छ। यस्तो उपदेश गर्नुहुन्छ वैष्णवहरूको लागि त विशेष गरेर जगतकै लागि उपदेश गर्नुहुन्छ, सबैको लागि उपदेश गर्नुहुन्छ। परन्तु त्यो उपदेश जुन वास्तविक उपदेश गर्नुहुन्छ शङ्करजीले, जब शङ्करजीमा सत्वगुण प्रचुर मात्रामा रहन्छ, सत्वगुणले जब स्थित हुनुहुन्छ, सत्वगुणमा स्थित हुनुहुन्छ, त्यतिखेर जुन उपदेश गर्नुहुन्छ शङ्करजीले नि, बस त्यही उपदेशलाई नै वैष्णवहरूले आत्मसात गर्नुहुन्छ, हृदयङ्गम गर्नुहुन्छ त्यो उपदेशलाई। त्यस्तै उपदेश एउटा उपदेश गर्नुभएको छ प्रचेताहरूलाई श्रीमद् भागवत महापुराणमा। यो रुद्रगीत नामले, यो उपदेश रुद्रगीत नामले अत्यन्त प्रख्यात छ। भागवतमा धेरै गीतहरू छन्, हेर्नु, गोपी गीत, युगल गीत, वेणु गीत, कुररी गीत, भीष्म गीत अनि रुद्रगीत, यस्ता धेरै गीतहरू छन्, भ्रमर गीत। यी सबै गीतहरूमध्येमा सबैभन्दा प्रिय, सबैभन्दा अत्यन्त उत्कृष्ट गीत भनेको मलाई लागेको चाहिँ यो रुद्रगीत नै हो। रुद्रगीत भगवान शङ्करले गाउनुभएको गीत हो क्या। यो गीत भनेको भोले बाबाले गाउनुभएको गीत हो। भोले बाबाले भगवानको गीत गाउनुभएको क्या। कसको गीत? भगवानको गीत, भगवान नारायणको गीत गाउनुभयो र त्यो गीतमा के गर्नुभयो? उपदेश पनि गर्नुभयो क्या, उपदेश गर्नुभयो। अरूले त केवल गीत मात्रै गाउनुभयो, भगवानको स्वरूप रूप गुण विभूतिमा आफै हराउनुभयो। परन्तु शङ्करजीले के गर्नुभयो? यस्तो अद्भुत गीत गाएर त्यो गीतद्वारा हामी सबैलाई उपदेश पनि गर्नुभयो। भगवान कस्तो हुनुहुन्छ, भगवान नारायण कस्तो हुनुहुन्छ, अनि वैष्णवले कसरी रहनुपर्छ, वैष्णवलाई के भन्नुहुन्छ शङ्करजी आदि सबै कुराहरू हामी यो रुद्रगीत मार्फत हामी जान्नेछौँ। अत्यन्तै विलक्षण गीत, साह्रै सुन्दर गीत हो यो। यो श्रीमद् भागवत महापुराणको चतुर्थ स्कन्धको यो 24 अध्यायमा यो वर्णन छ, वर्णित यो रुद्रगीत हो। साह्रै सुन्दर यो गीत हामी श्रवण गर्नेछौँ। यही गीतलाई लिएर हजुरहरू समक्ष म उपस्थित भएको छु। हजुरले यसलाई अत्यन्त प्रेमले श्रवण गर्नुहोला। धेरै ठुलो भगवानको ज्ञान हुन्छ। यो गीत श्रवण गरिसकेपछि धेरै, अरे भगवान शङ्करभन्दा ज्ञानी अर्को को होला? उहाँ जस्तो आत्मज्ञानी क्या, आत्मज्ञानी, आत्मा र परमात्माको ज्ञानी शङ्करभन्दा बढेर अरू को होला? ब्रह्माजीको पदभन्दा पनि अझै श्रेष्ठ पद हो शङ्करजीको पद भनेको। शङ्करजी अविनाशी हुनुहुन्छ है, अनन्त हुनुहुन्छ, अजन्मा हुनुहुन्छ। शङ्करजी पनि भगवानको अनन्य प्रिय भक्त हुनुहुन्छ शङ्करजी। वास्तवमा उहाँको जुन भेष छ नि, त्यो भेष भगवानको प्रीतिको लागि, भगवान नारायणको प्रीतिको लागि त्यो भेष धारण गर्नुभएको हो। यो पद्मपुराणमा आउँछ, हेर्नुहोस् है। पद्मपुराणको जुन वैष्णव उत्तरखण्डमा गइसकेपछि त्यहाँ यी सबै कुराहरू पाइन्छन्, यी सबै कुराहरू त्यहाँ देख्न पाइन्छ, त्यहाँ अनुभव गर्न पाइन्छ यी सबै कुराहरू उत्तरखण्डमा। भगवानको आज्ञाले नै त्यो भेष धारण गर्नु पर्यो। भगवान शङ्करले चिताको भस्म लगाउने, सर्पको माला लगाउने, जटाजुट राख्ने अनि बागम्बर बाघको छाला आदि लगाउने त्यो रूप भगवानको आज्ञाले, भगवान नारायणको आज्ञाले त्यो रूप धारण गर्नुभएको हो। वास्तवमा शङ्करजी अत्यन्त परम वैष्णव हुनुहुन्छ। यति सुन्दर छवि छ भगवान शङ्करको, यति सुन्दर रूप छ भगवान शङ्करको, त्यही रूप पनि कति सुन्दर छ, किनभने भगवानको कैङ्कर्य गर्नुभयो, भगवानको आराधना गर्नुभयो, त्यो रूपलाई धारण गरेर भगवानको आज्ञालाई पालन गरेर भगवान शङ्करले वैष्णवानाम यथा शम्भो सर्वोत्कृष्ट वैष्णव हुनुहुन्छ। र भगवानले किन आज्ञा दिनुभयो त्यस्तो आज्ञा र शङ्करजीले त्यो रूपलाई धारण गर्नुभयो, यी आदि प्रसङ्गहरू हामी फेरि श्रवण गर्नेछौँ। हामी रुद्रगीतमा छौँ।
रुद्रगीतलाई श्रवण गर्छौँ। अब रुद्रगीत भनेको के हो, यो गीत कतिखेर गाउनुभयो शङ्करजीले अनि प्रचेताहरूलाई उपदेश दिनुभयो, प्रचेताहरू भनेको को हो, कहिले उपदेश दिनुभयो, किन उपदेश दिनुभयो, यी आदि कुरा जान्नको लागि थोरै ब्याकग्राउन्ड पृष्ठभूमि जान्नुपर्छ। हामी त्यो पृष्ठभूमि अब श्रवण गर्नेछौँ। भगवानका धेरै अवतार हुन्छन्, हेर्नुहोस्, धेरै अवतारहरू हुन्छन्, भइरहन्छन् अवतारहरू, असङ्ख्य हुन्छन् भगवानका अवतारहरू। ती असङ्ख्य अवतारहरूमध्ये एउटा अवतार भयो पृथु नामको अवतार, पृथु अवतार। पहिलो राजा बन्नुभयो भगवान। यो प्लानेट, यो पृथ्वीको यो प्लानेटको पहिलो राजाको रूपमा अवतारिनुभयो पृथु अवतार र पृथ्वीको पालन गर्नुभयो, राजा बनेर पृथ्वीको पालन गर्नुभयो। त्यसैले यो प्लानेटको नाम, यो ग्रहको नाम पृथ्वी बनेको हो। पृथुद्वारा पालित भएको हुनाले पृथु नाम गरेका राजा भगवानको अवतारद्वारा शासित पालित भएको हुनाले यो पृथ्वीको नाम, यो प्लानेटको नाम पृथ्वी बनेको हो। हेर्नु, त्यही पृथुको वंशमा भगवानको अवतारको त्यो पृथु नाम गरेको अवतारको वंशमा पछि गएर प्राचीनबर्ही नाम गरेका राजा बन्नुभयो। प्राचीनबर्ही, उहाँको नाम किन प्राचीनबर्ही रह्यो, त्यसको पनि कारण छ। हेर्नु, यति धार्मिक हुनुहुन्थ्यो प्राचीनबर्ही राजा, यति धेरै भगवानको आराधना गर्नुभयो, यति धेरै यज्ञ अनुष्ठान गर्नुभयो। कुश ओछ्याउनुहुन्थ्यो, पूर्वतिर टुप्पो फर्काएर कुश ओछ्याउनुहुन्थ्यो र त्यहाँ बस्नुहुन्थ्यो र यज्ञ गर्नुहुन्थ्यो राजा भएर। धेरैभन्दा धेरै जीवनभर यज्ञ गर्नुभयो उहाँले। यति धेरै त्यो माने कुश बिछ्याउनु भएछ कि पुरा कुशै कुश भएछ क्या पृथ्वीमा, पूर्व टुप्पो फर्केको कुश। त्यसैले उहाँको नाम प्राचीनबर्ही। प्राची भनेको पूर्व, बर्ही भनेको कुश। कुश पूर्वतिर फर्काएर ओछ्याएर बस्नुभएको हुनाले नै, आसन बनाएर बस्नुभएको हुनाले नै उहाँको नाम प्राचीनबर्ही। प्राची भनेको पूर्व, बर्ही भनेको कुश, प्राचीनबर्ही। त्यस्तो नाम, त्यस कारणले प्राचीनबर्ही नाम पर्यो ती राजाको, प्राचीनबर्ही राजाको। र ब्रह्माजीको आदेशले धेरै तपस्या गर्नुभयो यहाँले। ब्रह्माजीको आदेशले शतद्रुति नाम गरेकी कन्यासँग यहाँले विवाह गर्नुभयो। शतद्रुति समुद्रकी कन्या हुनुहुन्थ्यो शतद्रुति, शतद्रुतिसँग विवाह गर्नुभयो र शतद्रुति यी रानीबाट यहाँले 10जना पुत्रको उत्पादन गर्नुभयो, पुत्रहरू जन्माउनुभयो, 10जना पुत्र। यी सबैको नाम प्रचेता रह्यो। अत्यन्त ज्ञानी, सर्वोत्कृष्ट हुनुहुन्थ्यो यी प्रचेताहरू। एउटै आचरण थियो र हेर्दा पनि सबै उस्तै हुनुहुन्थ्यो, त्यसैले नाम पनि एउटै पर्यो, प्रचेता। प्रचेता। उहाँहरूको गुण, उहाँहरूको शील, उहाँहरूको आचरण, उहाँहरूको भक्तिलाई देखेर एउटै नाम राख्नुभयो ऋषिले, कुनै ऋषिले, प्रचेता। हैन, कसैका छोराहरू छन् 5जना, अत्यन्त धार्मिक छन् र उहाँहरूलाई भन्ने गरिन्छ धार्मिकहरू, धार्मिकहरू, धार्मिकहरू भनिन्छ नि, त्यस्तै प्रचेता एउटै नाम पर्यो। उहाँहरू जवान हुनुभयो, पिताजीले आज्ञा दिनुभयो। प्राचीनबर्ही राजाले आफ्ना छोराहरूलाई, प्रचेताहरूलाई आज्ञा दिनुहुन्छ, हे प्रचेता हो, तिमीहरूले अब सन्तान उत्पादन गर्नुपर्छ, किनभने सृष्टिलाई अगाडि बढाउनुपर्छ। ब्रह्माजीको सृष्टि हो र त्यो ब्रह्माजीको पनि सेवा हुन्छ। सन्तान उत्पादन गरिसकेपछि सृष्टिमा सहयोग भयो नि त ब्रह्माजीलाई। ब्रह्माजीको सेवा हुन्छ र भगवानको पनि सेवा हुन्छ, नारायणको पनि सेवा हुन्छ। त्यसैले विवाह गर अनि सन्तान उत्पादन गर। त्यसको लागि तिमीहरूले तपस्या गर्नुपर्छ, घोर तपस्या गर्नुपर्छ भनेर आज्ञा दिनुभयो। सन्तान उत्पादन गर्नको लागि तपस्या गर्नुहुन्थ्यो पहिला पहिला राजाहरूले, ऋषिमुनिहरूले पनि तपस्या गर्नुहुन्थ्यो सृष्टिलाई अगाडि बढाउनको लागि, सन्तान उत्पादन गर्नको लागि। किनभने सृष्टिलाई अगाडि बढाउनको लागि सत्सन्तानको आवश्यकता पर्छ, सत्सन्तान नै जन्माउनुपर्छ र त्यस्ता सत्सन्तान भगवानको आराधना, भगवानको तपस्याले नै सम्भव हुन्छ। त्यसैले भगवानको भक्ति, भगवानको आराधना यो केवल मोक्षको लागि मात्रै होइन, मोक्षको लागि त हुँदै हो, प्रधान कार्य मोक्षको लागि नै हो र सांसारिक सबै कार्यको लागि, सांसारिक कर्मको लागि पनि भगवानको भक्ति नै आवश्यक पर्छ, भगवानको सेवा नै आवश्यक पर्छ, भगवानको आराधना नै आवश्यक पर्छ।
आध्यात्मिक चेतना नै आवश्यक पर्छ। हेर्नु, आध्यात्मिक चेतना नै आवश्यक पर्छ सांसारिक कर्मको लागि पनि। त्यसरी तपस्या गर्नुहुन्थ्यो, शक्तिलाई आर्जन गर्नुहुन्थ्यो अनि सत्सन्तानलाई उत्पादन गर्नुहुन्थ्यो र सृष्टि अगाडि बढ्थ्यो। पिताजीको आज्ञालाई शिरोधार्य गरेर यी प्रचेताहरू पश्चिम दिशातिर जानुहुन्छ तपस्या गर्नको लागि। समुद्रको तीरमा बसेर तपस्या गर्नको लागि पश्चिम दिशातिर लाग्नुहुन्छ, जानुहुन्छ। बाटोमा अत्यन्तै एउटा रमणीय स्थान आउँछ, साह्रै सुन्दर त्यो स्थानलाई देख्नुहुन्छ, दर्शन गर्नुहुन्छ। कति सुन्दर जङ्गलै जङ्गल छ, लताहरू छन्, पुष्पहरू छन् त्यहाँ, होइन। अनि जाँदा जाँदै अलि पर त हेर्नु यति सुन्दर त्यहाँ तलाउ देखिन्छ, सरोवर देखिन्छ, समुद्र जस्तैका विशाल सरोवर, साह्रै सुन्दर सरोवर। सन्तको मन जस्तै, सिद्ध सन्त महात्माहरूको मन जस्तै क्या, नित्यमुक्तहरूको मन जस्तै, मन त हुँदैन त्यहाँ, नित्यमुक्तहरूको मन त हुँदैन, फेरि पनि भगवानको जस्तै क्या, भगवानको मन जस्तै त अप्राकृत मन क्या, कति सुन्दर मन होला भगवानको मन, हैन। अनि भगवानका भक्तहरूको वैकुण्ठमा बस्ने ती नित्यमुक्तहरूको मन पनि कति सुन्दर होला, अप्राकृत मन क्या। त्यस्तै उहाँहरूको मन जस्तै अथवा सन्तहरूको मन जस्तै अत्यन्त निश्चल जल त्यो सरोवरमा छ। त्यस्तो जलले भरिएको त्यो सरोवर, विशाल सरोवर, कञ्चन क्या अति नै सुन्दर त्यो जल, स्वच्छ जल, हेर्दै पिउँ पिउँ लाग्ने त्यस्तो जल। अनि त्यहाँ अनगिन्ती कमलहरू फक्रेका छन्। रात्रिमा फुल्ने कमलहरू, नील कमलहरू, दिनमा फुल्ने कमलहरू, साँझमा मात्रै फुल्ने कमलहरू, कमलहरू पनि अनेक प्रकारका हुन्छन्। हेर्नु, त्यस्ता कमलहरूले भरिएको त्यो सरोवरको दर्शन गर्नुहुन्छ, हेर्नुहुन्छ। कमलको बीचमा पराग हुन्छ, हेर्नु, त्यहाँ धुलो हुन्छ, पहेँलो धुलो हुन्छ। त्यो धुलोलाई हावाले उडाउँछ, उडाएर चारैतिर त्यो परागलाई फैलाइदिन्छ र त्यो सुगन्धित बनाइदिन्छ त्यो वातावरणलाई। त्यस्तै अत्यन्त सुन्दर सुगन्धित वातावरण थियो त्यो वातावरण, मग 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 त्यो सुगन्ध आएको क्या, कमलको त्यो परागको सुगन्ध आएको त्यस्तो वातावरण। अत्यन्तै मदहोस हुँदै अगाडि बढ्नुहुन्छ। अलि अगाडि बढ्नुभएको त कस्तो अद्भुत त्यहाँ दृश्य भयो भने, कस्तो घटना घट्यो भने हेर्नु त्यो सरोवरभित्रबाट सङ्गीतको ध्वनि पो आउँथ्यो त फेरि, मृदङ्ग, बंसी, सितार आदिको ध्वनि क्या अत्यन्तै सुन्दर माने त्यो सङ्गीतको ध्वनि, शास्त्रीय सङ्गीतको ध्वनि सुन्नुभयो प्रचेताहरूले। यतिकैमा एउटा अद्भुत घटना घट्यो। कस्तो घटना भन्नु होला भने समुद्रको त्यो माने त्यो सरोवरको बीचबाट भगवान भोलेनाथ शङ्करजी प्रकट हुनुभयो। आहा, हातमा त्रिशूल छ, एउटा हातमा डमरू छ। डमरू बजाउँदै बजाउँदै भगवानको नामको उच्चारण गर्दै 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 शङ्करजी प्रकट हुनुभयो। प्रकट भएर अगाडि बढ्नुभयो, प्रचेता समक्ष आउनुभयो। प्रचेताको अगाडि स्थित हुनुहुन्छ, खडा हुनुहुन्छ भगवान भोलेनाथ शङ्करजी। अब भोलेनाथले त्यहाँ यी प्रचेताहरूलाई सम्बोधन गर्दै भन्नुहुन्छ, कति सुन्दर सम्बोधन गर्नुहुन्छ। यूयं वेदि सदा पुत्रा, यूयं वेदि सदा पुत्रा, विदितं वश्चिकीर्षितं अनुग्रहाय भद्रं व एवं मे दर्शनं कृतं, एवं मे दर्शनं कृतं। यूयं वेदि सदा पुत्रा, मलाई थाहा छ तपाईहरू प्राचीनबरीका पुत्र हुनुहुन्छ। राजा प्राचीनबरी, परम धार्मिक प्राचीनबरी राजाका पुत्रहरू हुनुहुन्छ। तपाईहरू 10 जना पुत्र हुनुहुन्छ। अनि मलाई यो पनि थाहा छ कि तपाईहरू कहाँ जानुहुँदैछ, के गर्न जानुहुँदैछ, मलाई सबै थाहा छ। विदितम वश्चिकीर्षितम, वह भनेको तपाईहरूको, चिकीर्षितम भनेको जो गर्ने इच्छा छ नि, त्यो सबै मनमा जे छ त्यो सबै मलाई थाहा छ। सर्वज्ञ हुनुहुन्छ शङ्करजी भोलेनाथ, मलाई सबै थाहा छ। त्यसैले भद्रम वा, तपाईहरूको कल्याण होस्, सिधै मङ्गलाशासन गर्नुभयो, सिधै आशीर्वाद दिनुभयो, भद्रम वा, तपाईहरूको कल्याण होस्। त्यसैले नै मैले जानेर नै अनुग्रहाय अनुग्रहाय मैले दर्शन दिएको हो हजुरहरूलाई, तपाईहरूलाई दर्शन दिएको हो।
एवं मे दर्शनम कृतम, तपाईहरुले मेरो दर्शन गर्नुभयो, म तपाईहरुलाई अनुग्रह गर्नको लागि यहाँ प्रकट भएको हुँ, आएको हुँ, अनि तपाईहरुले मलाई मेरो दर्शन गर्नुभयो। तपाईहरुको अनुग्रहको लागि, कल्याणको लागि मैले तपाईहरुलाई दर्शन दिएँ भन्नुहुन्छ शङ्करजीले। आहा, कस्तो क्षण थियो होला त्यो क्षण, होइन? हामी कल्पना गरौँ त, यति सुन्दर त्यो वातावरण, त्यो भूमि नै कति सुन्दर, त्यो वातावरण कति सुन्दर। अब त्यसमा शङ्करजी प्रकट हुनुभयो, साक्षात् शङ्करजी प्रकट हुनुभयो। अनि भन्नुहुन्छ अनुग्रहाय, अनुग्रह गर्नको लागि, तपाईहरूलाई अनुग्रह गर्नको लागि म यहाँ उपस्थित भएको हुँ। क्या सुन्दर छवि छ त्यहाँ शङ्करजीको, अगाडि नै बताउनुहुन्छ। त्यो तपाएको सुन जस्तो छ अरे क्या शरीर, तप्त पगालेको सुन जस्तो क्या, त्यो पहेँलो अत्यन्तै चम्किलो क्या, चमकदार त्यस्तो शरीर छ अरे, विग्रह छ अरे भगवान शङ्करको। अनि त्यसमा त्यस्तो शरीरमा यो कण्ठ चाहिँ निलो वर्णको छ, निलो वर्णको कति सुन्दर शोभा, त्रिशूल लिनुभएको छ लामो, जटाको चमक अर्कै छ, जटाको चमक, डमरू हातमा छ सुन्दर, डम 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 बजाउनुहुन्छ, बागम्बर छ कति सुन्दर, सर्पको माला छ, भस्म धारण गर्नुभएको छ, ज्योति छ, यस्तो ज्योति छ शरीरबाट त्यो प्रकट भएको ज्योति। अनि मुख कमल चाहिँ कस्तो छ अरे भने शङ्करजीको मुख कमल चाहिँ अनुग्रह गर्नको लागि एकदम लालायित क्या, वैष्णवजनहरूलाई, भगवानका प्रिय भक्तहरूलाई अनुग्रह गर्नको लागि अत्यन्त लालायित छ अरे, अत्यन्त लालायित। के दिउँ मेरा भक्तहरूलाई, के दिउँ भगवानका भक्तहरूलाई म के दिउँ भनेर अत्यन्त लालायित देखिन्छ अरे त्यो मुखारविन्द। कृपा गर्नको लागि अत्यन्त उन्मुख देखिन्छ अरे त्यो मुखारविन्द, शङ्करजीको मुखारविन्द। त्यस्तो रूपले, त्यस्तो रूप छ। अनि यसरी सम्बोधन गर्नुभयो, तपाईहरूलाई अनुग्रह गर्नको लागि नै म यहाँ प्रकट भएको हुँ, अनुग्रह गर्नको लागि भनेर भन्नुभयो। र योभन्दा अगाडिका तीनटा श्लोकहरू यति महत्त्वपूर्ण श्लोकहरू हुन्। यी तीनटा श्लोकहरू हेर्नु, यी श्लोकहरू प्रत्येक व्यक्तिले कण्ठ गर्नुपर्छ भागवतका श्लोकहरू। त्यसमा पनि वैष्णवजन जो हुनुहुन्छ, भगवानका अनन्य भक्त वैष्णवजनहरू, हुन त संसार नै वैष्णव हो, यहाँ कुनै सन्देह लिनु हुँदैन वैष्णव को अवैष्णव को भन्ने। अवैष्णव भन्ने संसारमा केही पनि छैन, कोही पनि छैन, सबै वैष्णव है। यो सारा जगत नै विष्णुबाट प्रकट भएको हो भने, यो ब्रह्माण्ड नै भगवान विष्णुबाट प्रकट भएको हो, विष्णुको नाभिबाट प्रकट भएको हो भने यो संसारको हर चिज वैष्णव, यो ब्रह्माण्ड नै वैष्णव हो, त्यसैले अवैष्णव कोही पनि छैन। फेरि पनि वैष्णव बन्नु भनेको भगवानसँगको सम्बन्धलाई जान्नु हो। जसले भगवानको सम्बन्धलाई जान्नु भएको छ, जसले भगवानको सम्बन्धको बोध गर्नुभएको छ, उहाँहरूलाई विशेष गरेर वैष्णव भनिन्छ। त्यो दीक्षाद्वारा होइन, कुनै दीक्षाको विधि हुन्छ, त्यो विधिद्वारा त्यो भगवानको सम्बन्धलाई याद दिलाइन्छ क्या, त्यही नै हो वैष्णव हुनु भनेको। सम्बन्ध अनादिकालदेखि छँदैछ, परन्तु ज्ञान छैन, सम्बन्धको ज्ञान छैन। पिता पुत्रको सम्बन्ध छँदैछ, परन्तु पिता यी मेरा पिता हुन् भन्ने ती पुत्रलाई थाहा छैन, ज्ञान छैन, होइन। त्यो जुन दिन ज्ञान हुन्छ त्यही दिनको नाम हो, त्यही क्षणको नाम हो वैष्णव बन्नु भनेको। र वैष्णवजनहरूको लागि त अत्यन्तै हृदयमा राख्ने, प्राणमै कण्ठमै राख्ने यी श्लोकहरू हुन्, यी तीनटा श्लोकहरू। यी तीनटा श्लोकहरूको व्याख्या अर्को एपिसोडमा म हजुरलाई सुनाउनेछु। अहिले चाहिँ केवल अलिकति उच्चारण मात्रै गरेर, श्रवण गरेर हामीले यसलाई आनन्द लिनेछौँ। यः परं ब्रह्म स साक्षात् त्रिगुणात् जीवसंगीतात् भगवन्तं वासुदेवं प्रपन्न सप्रियो हि मे। यः परं ब्रह्म स साक्षात् त्रिगुणात् जीवसंगीतात् भगवन्तं वासुदेवं प्रपन्न सप्रियो हि मे, प्रियो हि मे। अगाडिको प्रसङ्ग हामी फेरि श्रवण गर्नेछौँ भन्दै अहिलेलाई बिदा पाऊँ। हस् त, जय श्रीमन्नारायण।